एहे कति ठुलो हिँडेकी छु लक्ष्य मैले बोकी, कति ठुलो हिँडेकी छु लक्ष्य मैले बोकी, हे मिठो भनी फुर्काएछौ नजर लाउन हो कि।
यतातिर नजर लाइछौ अघि बसी बसी, ए कसको नजर जान्न होला राम्री देखेपछि।
एक नम्बरे सुनलाई त पाउँदैनौ भो छुन, एक नम्बरे सुनलाई त पाउँदैनौ भो छुन, टाढैबाट हेर कान्छा पाउनौ नजिक हुन।
अनि हे हेला गर्न खोज्या होइन चोखो माया लाम्ला, हे हेला गर्न खोज्या होइन चोखो माया लाम्ला, हे पैसो सैसो कमाएर काठमाडौँमा जाम्ला।
यी हातले काम गरेर जुटाउला कहिले, हे नथियालाई बेची जान्छु सहरतिर अहिले।
साह्रै दुःख कुरा गर्यौ यहाँनिर आइत, हे साह्रै दुःख कुरा गर्यौ यहाँनिर आइत, खासै चानस छैन भन्छ नयाँ नयाँलाई त।
नमस्ते टारिमाम टारिमाम दर्शकवृन्द, सन्चै हुनुहुन्छ? आज पनि म तपाईँहरूसँग रमाइलो कुराकानी गर्ने, त्यसपछि कलाकारहरूको दोहोरी घम्सा घम्सी पनि गराउने, त्यो मात्रै नभएर आज म यहाँहरूलाई एउटा हाम्रो देशैभरि हरेक किसिमका हरेक रोगीहरू हुन्छन्, हरेक पीडितहरू हुन्छन्। हामीले हाम्रो कार्यक्रम मार्फत पनि हामीले सहयोग गर्दै गएर आएका छौँ। त्यस्तै हामीसँग एकजना बिरामी हुनुहुन्छ, बोन म्यारोको बिरामी हुनुहुन्छ, अजय तामाङ हुनुहुन्छ। अजय तामाङको सहयोगको लागि यो अपिल गर्दै हामी धेरै धेरै ठाउँमा यो कार्यक्रम पनि गर्दै गर्छौँ। त्यसै गरी हाम्रो युएबीबाट सहयोग गर्ने हुने हाम्रो भोजपुर हातेमालो सङ्घका अध्यक्ष, हाम्रो युएबीबाट हुने अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। कलाकार मित्रहरू पनि सँगै हुनुहुन्छ, कलाकार मित्रहरूलाई पनि हार्दिक स्वागत सम्मान छ। सँगै उहाँको आज अजय तामाङको बुवा पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान छ। त्यसै गरेर अजयलाई धेरै सहयोग गर्नुहुने अजयको टिचर सर पनि हुनुहुन्छ, सरलाई पनि हार्दिक सम्मान छ। म सर्वप्रथम सबैलाई सम्मान गर्छु। म हाम्रो घरमा, हाम्रो रोदी हाम्रो घर, हाम्रो च्यानलमा चाहिँ सबैलाई हार्दिक स्वागत छ। तपाईँ सरलाई स्वागत छ, अजय भाइलाई पनि स्वागत छ। यो चाहिँ मैले यहाँ मेरो घरमा, यो हाम्रो रोदी हाम्रो घरमा आउनेलाई मैले स्वागत गर्ने गरेको छु के। अब कलाकार साथीहरूलाई पनि, या हाम्रो अध्यक्षज्यूलाई, अध्यक्षज्यू तपाईँलाई त विशेष सम्मान छ, सहयोग पनि गरिसक्नु भएछ तपाईँले है। अझै सहयोग गरिदिनु होला, अझै सहयोगको पनि अपिल गर्नु होला। साथीहरू तपाईँको त दुबईमा सबै हुन्छन् होइन। त्यसै गरी हाम्रो अजय तामाङलाई सहयोग गर्नको लागि यता हुनुहुन्छ
म चाहिँ सन्तोष तामाङ।
सन्तोष तामाङ, तपाईँलाई पनि स्वागत छ है। अब आज हामीले यो बिरामी अजय तामाङको बोन म्यारोको चाहिँ सहयोगार्थको रूपमा तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि हाम्रो तल स्क्रोलिङमा तपाईँहरूले देखिरहनु भएको छ नम्बर, ब्याङ्कको नम्बर छ, त्यो ब्याङ्कमा चाहिँ यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। साथै नम्बर पनि छ, त्यो नम्बरमा पनि यहाँहरूले फोन गरेर सिधै अजय तामाङलाई सहयोग गर्न सक्नुहुन्छ। एउटा सहयोगी भावना भएको हाम्रो नेपालीको मन एकदम ठुलो छ। एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्ने, एउटा विदेशमा भएका धेरै हाम्रो नेपालीहरूले पनि यस्तै यस्तै बिरामीहरूलाई सहयोग गर्दै आउनु भएको छ। यस्तै सहयोग पनि हाम्रो अजय तामाङको लागि पनि यही सहयोगको अपिल गर्दै यहाँहरूमा यो अपिल गरेका छौँ। अब हामी कलाकारहरूको पनि परिचयतिर लाग्छौँ हामी अब एकछिन है। हामीसँग कलाकार हाम्रो कस्तो राम्री राम्री बहिनीहरू आएछ भाइ, यस्तो राम्री देख्दा बहिनी पनि भन्नु मन नलाग्ने।
है।
अब म कलाकारको परिचयतिर लाग्छु।
नमस्कार, म चाहिँ लोकदोहोरी गायक शङ्कर सुनार, घर चाहिँ स्याङ्जा।
स्याङ्जा। लोकदोहोरी गायक त खतरा छ स्याङ्जाको त है, स्याङ्जाली त पुरा खतरा हुन्छ नि लोकदोहोरीमा त।
हो नि, होइन त।
त्यसै गरी उतापट्टि हुनुहुन्छ हाम्रो चटपटे, सानसानो हेर्दा सानसानो तर धेरै महान, धेरै माथि छ कलामा।
कलाकार
नमस्ते, म डोलराज परियार गुल्मीदेखि।
डोलराज परियार गुल्मीदेखि हाम्रो अध्यक्ष भइसक्यो। त्यसै गरी उहाँसँग घम्सा घम्सी दोहोरी खेल्नलाई यता हाम्रो कलाकार बहिनीहरू हुनुहुन्छ। यहाँको परिचय दिनुहोस् न बहिनी, बिचमा बस्ने बहिनी।
नमस्ते, म गायिका रिता रावत दाङबाट।
रिता रावत, तपाईँलाई त धेरै नाम सुनेको छु मैले पहिले पनि, तपाईँ एकचोटि भाइरल पनि हुनुभएको थियो है?
हजुर।
हो, तपाईँले त धेरै मिठो आवाज छ तपाईँको, मैले सुनेको छु। तपाईँलाई हार्दिक स्वागत छ।
Thank you so much.
त्यसै गरी यतापट्टि यस्तो राम्री राम्री मुसु मुसु हाँस्नु भएछ है, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म सुमित्रा गुरुङ बागलुङबाट।
बागलुङबाट, धन्यवाद छ। त्यसै गरी उता साह्रै राम्री चिटिक्क परेकी डल्ली डल्ली है राम्री, आज हङकङको सारीले होइन,
डल्ली डल्ली
पुरानो भइसक्यो।
हङकङको सारीले नेपालको धुलो उडायो यस्तो है गायिका आरती खड्का, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद पासाजी।
पासाजी।
त्यसै गरी हार्मोनियमतिर हुनुहुन्छ।
नमस्ते, म राम थापा मगर पाल्पाबाट।
नमस्ते, म केशव छिनाल धादिङबाट।
नमस्ते, म मनोज बोडा मगर जाजरकोटबाट।
नमस्ते, म रत्न दाहाल सिन्धुपाल्चोकबाट।
नमस्ते, म हिमराज बस्नेत धरानबाट।
कलाकारहरूको परिचय भइसकेको छ। कलाकारको परिचयपछि अब म यहाँहरूलाई हाम्रो अजय तामाङ भाइलाई चाहिँ यो रोगको बारेमा कसरी यो लाग्यो म थोरै जानकारी लिन चाहन्छु। भाइलाई कसरी यो त्यो थाहा भयो, यस्तो मलाई यस्तो रोग लागेको रहेछ भनेर कहिले थाहा भयो?
म चाहिँ यो रोग लागेको चाहिँ 4 महिना भयो, अस्ति 23 गते 4 महिना भयो। र अब योभन्दा अगाडि चाहिँ अब खेल्ने पढ्ने लगातार त्यो भइरहेको थियो, कामहरू पनि गर्ने।
ए, तपाईँ ओसोको खेलाडी पनि हुनुहुन्छ?
हजुर, म जुनियर नेसनल प्लेयर हो उसोको।
ए
हजुर, त्यो खेल्ने पढ्ने त्यस्तै गर्दा गर्दै 81 ज्वरो आयो। ज्वरोको न्युमा चाहिँ अब जस 104को ज्वरो आयो। अनि र ज्वरोकै न्युमा पनि त्यो चेक गर्न जाँदाखेरि चाहिँ 1.5 लाखदेखि 4 लाखसम्म हुनुपर्ने रगत चाहिँ 8,000मा झरेको थियो। प्लेटिलेट्स भन्दाखेरि चाहिँ यो चाहिँ व्हाइट ब्लड सेल। अनि अब यो एकैचोटि बोन म्यारोको रोग लाग्यो भनेर त थाहा पाएन। र बिस्तारै अगाडि मेडिकल कलेज जाँदाखेरि त्यता आइसियुको त्यो आइसियु खाली नहुँदाखेरि चाहिँ सबै यताउति अब कुराहरू गर्दाखेरि चाहिँ अनि ओममा खाली रहेछ र ओममा सिधै आइसियुमा भर्ना भएर चाहिँ अब 5 दिनपछि चाहिँ यो रोग भयो भनेर थाहा।
अहिले भर्ना भइरहनु भएको छ, नियमित औषधि खाइरहनु भएको छ?
हजुर, औषधि चाहिँ नियमितै खाइरहेको छु। र अब जस ब्लड, हजुर ब्लड चाहिँ अब यस्तै 5 दिनमा 2 पटक चढाउनुपर्छ।
अहिले पनि ब्लड चलाइराख्नुपर्छ?
हजुर हजुर।
त्यो अब तपाईँले त्यो ब्लड नउम्रिने नै भनेकै त्यही रोग हो होइन?
त्यही रोग हो हजुर।
बुवा पनि सँगै हुनुहुन्छ। बुवा, तपाईँलाई चाहिँ अब एकदम आफ्नो मुटुको टुक्रालाई चाहिँ यस्तो रोग लागिरहेछ होइन, तपाईँ चाहिँ दर्शकहरूलाई तपाईँको यो आफ्ना आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरू अथवा अहिलेसम्म सहयोग गरिराख्नु भएको र अब गर्नुहुने अब सारा देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई नै र मिडिया जतिसम्म हुनुहुन्छ हरेक क्षेत्रमा अब नामै लिएर त अब मैले अब सक्दिनँ पनि र मेरो तर्फबाट उहाँहरूलाई मेरो हृदयदेखि नै जे भनेदेखि धेरै धेरै नमस्कार छ। र अब मेरो छोरो त अब बिरामी नै त भइहाल्यो, अब गर्नु त अब मैले अब गर्ने कोसिस त भनौँ न यस्तै सानो सानो सहयोगले धेरै उ गरेर नै अब मैले उपचार सुरुवात गर्नु खोजिरहेको छु।
छोरोलाई बचाइदिनुहोस् भनेर अपिल गर्नुभएको छ।
एकदमै अब बचाउनु हुन्छ भन्ने कुरो नै मलाई ग्यारेन्टीका साथ चाहिँ भने मलाई, किनकि आँट बढेको छ अहिले, किनकि अब 35-40 लाख चाहिँ एउटा सहयोग आइसकेको छ।
सहयोगी हातहरू आइरहेछन्
अब हाम्रो जैन खाता 3 जनाको नाममा खोलेको छ सिटिजन ब्याङ्कमा, र त्यो जैन खातामा चाहिँ अब 35-40 लाख चाहिँ अब जम्मा भइसकेपछि मलाई आँट आयो, आँट आइराखेको पनि छ। र अब यो जुन अब दिदी आफ्नो वंशभित्रकै अब उसको दाजुभाइ दिदीबहिनीकै मिल्नुपर्छ भनेर भन्दामा अब बाबु चाहिँ अब मेरो छोरा एउटा मात्रै हो, कान्छो चाहिँ उसको दिदीहरूको अब दुवैतिर थिए, आउने जाने यताउता गएर चाहिँ भनेदेखि अब दिदी चाहिँ त आयो, अब ठुलो चाहिँ 28 दिनमा आयो जुन अब रिपोर्ट युएस पठाउनु पर्ने रहेछ, अब मिल्छ म्याच हुन्छ हुँदैन भनेर चाहिँ, र 28 दिनमा आउँदाखेरि 50% मात्रै मिल्यो, पुरा फुल म्याच भएन। सानो चाहिँ दिदीलाई पनि बोलाएर 4 दिनको दिनमा त्यो ब्लड दिएर म्याचिङ गराउनुलाई अब पठाएको थियो युएसमा, र ऊ फर्किहाल्यो काममा, र पनि उसको रिपोर्ट आइसक्यो, आएर पनि उसको पनि 50% मात्रै मिल्यो, फुल म्याच भएन। र अब डाक्टर साहबले भन्नुभएको छ अब हाम्रो हातमा त छैन, अब परिवारै अब जम्मा 3 जना थियो त 2 जनाको मिलेको।
डाक्टर साहबले के भन्नुभएको छ, यो उपचार निको हुन्छ?
अब त्यसमा अब म्याच भइदिएको भए अब हामीलाई पैसा त अब लगभग लगभग पुग्थ्यो कि जस्तो जस्तो लागेको थियो। र अब डाक्टर साहबले चाहिँ अब मठतिर जानुपर्छ, 1 करोडमा चाहिँ एकजना व्यक्तिको मिल्नु सक्छ भनेर भन्नुभएको छ। र त्यो खोजीमा चाहिँ अहिले डाक्टर साहबहरू हुनुहुन्छ। र अब इन्डियनको हो भने अब त्यस्तै अब 15-18 लाख आइसी इन्डियनको मिल्यो भने, अरू युरोप कन्ट्री अब भनौँ न अब अमेरिका, जापान, अब कता अब यस्तो मठमा चाहिँ अब खोज्दाखेरि विदेशीहरूकै मिल्ने तर्खरमा गयो भने तपाईँको अब 40-45 लाख लगभग लाग्न सक्ने कुरा गर्नुभएको छ। र उहाँ त्यस्तो भेटिहाल्यो भने र 50 लाख म्याक्सिमम् हामीले उहाँहरूलाई डोनरलाई नै दिनुपर्ने बाध्यता देखाउनु भएको छ।
हस्, अनि अब त्यसै गरी हाम्रो अजयको लागि सहयोग गर्नुहुने हाम्रो सर हुनुहुन्छ। यहाँ सरलाई चाहिँ केही भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद यो मिडिया हेरिरहनु हुने सम्पूर्णलाई। र आज यो जुन प्रोग्राम सञ्चालनको लागि हाम्रो यो सहारा मिडियाको हाम्रो रोदी हाम्रो घरको चाहिँ एउटा प्रोग्राम सञ्चालन गरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो रोदी हाम्रो घर।
अब म चाहिँ के हो त भन्दाखेरि अघि अजयको टिचर भन्नुभयो, अलिकति म अजयको टिचर भन्दा पनि म अजय तामाङ बचाउ अभियानको एउटा सल्लाहकार समितिको सदस्य हो।
ए
मेरो छोरा पनि अजय तामाङसँगै खेल्ने हो, त्यही स्कुलमा पढ्ने पनि हो, म त्यो स्कुलको अभिभावक हो र अहिले त्यो उत्सुकवानको पनि म अभिभावक हुँ। र त्यसकारण मैले चाहिँ यो अजय तामाङ बचाउ अभियानको हामीले चाहिँ एउटा समिति खडा गरेको छ, त्यो समितिको एउटा सदस्य हो।
ए
त्यसकारण म के भन्न चाहन्छु भने जसरी यो मिडिया हेरेर बस्नु भएको छ, च्यानल हेरेर बस्नु भएको छ, तपाईँ सम्पूर्णलाई हाम्रो अहिले कलाकारहरूले पनि आह्वान गर्नुहुन्छ होला, तपाईँ सम्पूर्णलाई अजय तामाङलाई बचाउनको निम्ति, अजय तामाङलाई फेरि पुनर्जन्म दिनको निम्ति तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। हजुरलाई केही भन्नुहुन्छ?
नमस्कार, म सन्तोष तामाङ। हाम्रो अजय भाइको लागि चाहिँ देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म यो आह्वान गर्छु कि जति सक्दो उहाँलाई चाहिँ आफ्नो कक्षाअनुसार होइन, आफ्नो मनअनुसार कति सक्नुहुन्छ सहयोग गरिदिनु हुन अनुरोध गर्छु। र कतिपय मान्छेले के भनेको छ भने हाम्रो अजय भाइको ट्रिटमेन्टको लागि चाहिँ लगभग लगभग रकम पुग्यो भनेको छ, तर त्यो पुगेको होइन। किनकि यदि अजय तामाङलाई उपचार गरेर रहेको रकम त्यही कोषमा रहन्छ र यदि भवितव्य कसैलाई त्यस्तो परेको खण्डमा हामी फेरि अरूलाई पनि सहयोग गर्ने तत्पर।
फेरि अर्को त्यस्तो बिरामी कोही निक्ल्यो भने अर्को बिरामीलाई पनि सहयोग गर्ने त्यो खाताबाट होइन। एकदम राम्रो कुरा गर्नुभएछ। हामी अब एकछिन रमाइलो गराउँछौँ, उहाँलाई पनि केही मनोरञ्जन दिलाउँछौँ। आज अजय तामाङको लागि हामी मनोरञ्जन दिलाउनेको लागि हाम्रो कलाकार मित्रहरू आइसक्नु भएको छ। कलाकारहरूलाई म स्वागत गर्छु। कलाकार मित्रहरूलाई स्वागत गर्नै बाँकी छ, मैले सम्मान गर्नै बाँकी छ।
Thank you.
तारे माम, तारे माम, दिरी खुर्सानी, तारे माम, तारा तारा होइन
तारेमा रिटा
धन्यवाद छ।
क स्वागत छ तपाईँलाई नि।
धन्यवाद।
अरू
हजुर।
अरे
स्वागत छ।
पासाजी
ए माला पहिरेको जस्तो अहिले खाटा पहिरेको जस्तो माला पहिरिन कहिले होला नि?
हुन्छ नि त, ल माघ आउँदैछ के भयो र अनि
ठिक के छ विचार?
पास्ता पनि ह्यान्डसम छ नि।
यता रिताको के छ विचार?
ठिकै छ।
ठिकै छ।
लौ जा त।
आज दोहोरी घम्सा घम्सी खेल्ने होइन त? कोसँग खेल्ने हो? यता शङ्करले गाउने हो कि
हजुर।
माइकमा
डोलराजले गाउने हो कि?
उनीहरूको जोडी चाहिँ मिल्ने हो कि आएदेखि भित्रै भित्रै होइन।
उस्तै उस्तै जोडी चाहिँ मिल्ने हो। तर आज चाहिँ शङ्करले रितासँग डोरी गाउने। कुन भाकामा भाका छान्नु भएछ?
हजुर, केसरी मेरो माया नरिसाउ त्यसरी हाम्रो
दिनेश छेत्री विष्णु माझीले गाएको केसरी यतिखेर गाउँदै हुनुहुन्छ शङ्कर, त्यसै गरेर रिता।
हुन छाड्यो तिमीसित, च्याट्ट पडी ढल्की ढल्की कता हिँड्यौ रिता। मेरी माया नारी साउ केसरी, ए केसरी मेरी माया नारी साउ केसरी, ए केसरी मेरी माया नारी साउ केसरी, ए मेरी माया नारी साउ केसरी।
हे गजल टिका लगाएकी छु चिटिका बनेर, गजल टिका लगाई हिँडे चिटिकै बनेर, गीत गाउने रहरमा छु कलाकार बनेर। हे मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे राम्रो देखे जिस्काइहाल्ने खल्यौ मेरो जरै, हे राम्रो देखे जिस्काइहाल्ने खल्यौ मेरो जरै, सानी भानी कति मिठो गाएकी हो बरै। ए केसरी मेरी माया नारी साउ केसरी, ए केसरी मेरी माया नारी साउ केसरी, ए केसरी मेरी माया नारी साउ केसरी, ए मेरी माया नारी साउ केसरी।
हे कति ठुलो हिँडेकी छु लक्ष्य मैले बोकी, कति ठुलो हिँडेकी छु लक्ष्य मैले बोकी, हे मिठो भनी फुर्काएछौ नजर लाउन हो कि। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे यतातिर नजर लाइछौ अघि बसी बसी, हे कसको नजर जान्न होला राम्री देखेपछि। हे केसरी मेरी माया नारी साउ केसरी, हे केसरी मेरी माया नारी साउ केसरी, हे केसरी मेरी माया नारी साउ केसरी, हे मेरी माया नारी साउ केसरी। शाबास।
एक नम्बरे सुनलाई त पाउँदैनौ भो छुन, एक
अनि
अनि
नम्बरे सुनलाई त पाउँदैनौ भो छुन, टाढैबाट हेर कान्छा पाउनौ नजिक हुन। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे चारैतिर रमाइलो छ यहाँको सेरो फेरो, हे हेरेर त कता चित्त बुझ्ला ए दाइ मेरो। मेरी माया नारी साउ केसरी, ए केसरी मेरी माया नारी साउ केसरी, ए केसरी हे कहिले हो त निकालिदिने यो रिताले साइत। सर जाने होइन। हे कहिले हो त निकालिदिने यो रिताले साइत। हे सहर जान पर्छ नानी गायिका बन्नलाई त। हे केसरी मेरी माया नरिसाउ केसरी, हे केसरी मेरी माया नरिसाउ केसरी, हे केसरी माया नरिसाउ केसरी, मेरी माया नरिसाउ केसरी।
एहे धनीलाई त सधैँ हुन्छ धनै धनको बिन्था, धनीलाई त सधैँ हुन्छ धनै धनको बिन्था। हे सहर जाने पैसा छैन लाउँछ मनमा चिन्ता। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे ढुक्क बस तिम्रो चिन्ता अब मैले लिन्छु, हाम्रो खेतला आउभरि त दिनको 500 दिन्छु। ए केसरी मेरी माया नरिसाउ केसरी, केसरी मेरी माया नरिसाउ केसरी, ए केसरी मेरी माया नरिसाउ केसरी, ए मेरी माया नरिसाउ केसरी। शाबास।
हे राम्रे भन्दै फकाएर अघि त रोज्यौ, राम्रे भन्दै फकाएर अघि त रोज्यौ। हे अहिले भने फसाएर नोकर राख्न खोज्यौ। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे हेला गर्न खोज्या होइन चोखो माया लाम्ला, हे हेला गर्न खोज्या होइन चोखो माया लाम्ला, हे पैसो सैसो कमाएर काठमाडौँमा जाम्ला। हे केसरी मेरी माया नरिसाउ केसरी, हे केसरी मेरी माया नरिसाउ केसरी, हे केसरी मेरी माया नरिसाउ केसरी, हे मेरी माया नरिसाउ केसरी।
हे यी हातले काम गरेर, सानो छ नि मेरो हात त नि। हे यी हातले काम गरेर जुटाउला कहिले, यी हातले काम गरेर जुटाउला कहिले। हे नथियालाई बेची जान्छु सहरतिर अहिले। केसरी मेरो माया नरिसाउ केसरी, केसरी
सँगै सँगै बनी, हे दुवैले साइज गरौला नि सँगै सँगै बनी, हे 2000 नै आउन होला नथी बेच्यौ भने। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे उतै केही काम गर्नलाई म सहरमा जाने, उतै केही काम गर्नलाई म सहरमा जाने, 1000ले भाडा हुन्छ 1000ले खाने।
ए
केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे तिमी एक्लै होइन कान्छी बोक्छु मनी झोला सायद कसेर, तिमी एक्लै होइन कान्छी बोक्छु मनी झोला, हे काठमाडौँमा भाडा तिर्न गाह्रो हुन्छ होला। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे मैले काम गर्ने छैन कहिले पनि छाडा, मैले काम गर्ने छैन कहिले पनि छाडा, हे राम्रो काम गरौला नि तिर्छु अनि भाडा। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे तिम्रो मिठो स्वर छ हेर राम्रो गाउँछौ गीत, हे तिम्रो मिठो स्वर छ हेर राम्रो गाउँछौ गीत, हे के काम गरी भाडा तिर्न सक्छौ भन रिता। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे सबले भन्छन् यो स्वरमा सरस्वतीको बास, सबले भन्छन् यो स्वरमा सरस्वतीको बास, कला गला पर्यो गर्छु बाँच्छु भन्ने आशा। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
साह्रै दुःख कुरा गर्यौ यहाँनिर आइत, हे साह्रै दुःख कुरा गर्यौ यहाँनिर आइत, खासै चानस छैन भन्छ नयाँ नयाँलाई त। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी रिता नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे त्यसैले त दुःख लाग्छ यो मनमा दाग छ, त्यसैले त दुखी मन यो मनमा दाग छ। दुई चार महिना दुःख गर्छु केही समय लाग्छ। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे पछि लार तिमीसँग मनी जान्छु नत्र, एक्लै तिमी जाँदाखेरि पर्ल्यौ अलपत्र। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे हिम्मत गरे नडराएर काम गर्ने छु अहिले, हिम्मत बोके नडराएर काम गर्ने छु अहिले। नारी भएर के गरेर देखाउनु छ मैले। केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, मेरो माया नरिसाउ केसरी।
हे यसो हेर्दा कहिले कसो केटा केटी झैँ छौ, हे यसो हेर्दा कहिले कसो केटा केटी झैँ छौ, सम्मान गर्छु मेरी रिता साँच्चै देवी रहेछ। हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
हे सोच्थे मैले यो शङ्खरे पछि लाउँछ किन मेरो, सोच्थे पहिला यो शङ्खरे पछि लाउँछ किन, तिम्रो पनि मिठो स्वर छ गायक बन्न हिन।
पाइन्छ कि जानलाई त्यहाँनिर।
केसरी मेरो माया नरिसाउ केसरी,
हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे केसरी मेरी माया नरिसाउ त्यसरी, हे मेरी माया नरिसाउ त्यसरी।
कहाँ केसरी केसरी मेरी माया नरिसाउ त्यसरी, कस्तो खतरा गीत गाएको, आवाज त्यस्तै राम्रो, जिरे खुर्सानी रहेछ नि मान्छे त।
धन्यवाद छ। त्यति गाउन कस्तो लाग्छ हजुरहरूलाई, तैपनि मैले कोसिस गरेको छु।
जिरे खुर्सानी होइन पासा, अकबरे।
जिरे खुर्सानी चाहिँ म हो भन्ने भएको मैले फेरि आरटीलाई। कस्तो लाग्यो आज हाम्रो रोडी हाम्रो घरमा आएर यसरी दोहोरी गाउँदा?
मलाई यो मेरो पहिलोचोटि हो, तर मलाई धेरै नै खुसी लाग्यो।
रिता? हो, ल धन्यवाद छ, फेरि
हजुर, धेरै खुसी लाग्यो।
यो स्टुडियोमा चाहिँ
पनि आउँदै गर्नुपर्छ
हस्,
पहिलोचोटि
है।
हजुर। यो स्टुडियोमा आएको म पहिलोचोटि हो, यहाँ बोलाएर साथ दिनुभयो, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि स्वागत छ, जहिले पनि स्वागत छ तपाईँलाई।
हस्।
त्यसै गरी यता शङ्करलाई कस्तो लाग्यो आज?
एकदम रमाइलो, बहिनीसँग थोरै गाउनु रमाइलो हुन्छ कि। हाम्रो धेरै अरू दोहोरी पनि बहिनी र मैले गाइरहेछौँ प्रायः होइन, धेरैले हेर्नुहुन्छ, माया गर्नुभएको छ। उसँग गाउनु चाहिँ रमाइलो लाग्छ, मिठो शब्द स्वर पनि अब सानी फुच्ची सबले माया गर्छन् होइन, उसँग शब्द नि उस्तै प्रहार गर्छ, एकदम रमाइलो लाग्छ। केही धेरै कुरा उसको शब्दबाट पनि सिक्ने हुन्छ क्या।
आज हाम्रो रोटी हाम्रो घरमा आएर यसरी गीत गाउँदा यो पहिलोचोटि होइन,
यहाँ चाहिँ पहिलोचोटि हो।
कस्तो लाग्यो यहाँ आएर गीत गाउने यहाँको माहौल?
रमाइलो लाग्यो एकदम। हाम्रो बिचरा शिवम दाईले पहिल्यैदेखि भन्नुभएको थियो, 3-4 महिना अगाडिदेखि नै हो दाईको मेरो कुरा भएको थियो, जहिले आउने आउने, अनि दाईले यहाँको त्यो फेसबुकमा पोस्ट हाल्नुहुन्छ नि, अनि फेरि मैले मलाई बोलाउने होइन भनेर त्यो भइ चलिरहेको थियो क्या आउने। अब त्यो म नि त्यस्तै व्यस्त भयो उता बसबागतिर, यता अलि टाढा नि त अनामनगर, त्यही भएर आज आउने मौका जुऱ्यो। एकदमै thank you so much Shivam दाईलाई, हजुरलाई पनि यस्तो राम्रो अफर दिनुभयो, thank you so much सबैलाई।
Thank you सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रमको बारेमा केही भन्न मन लागेको छ भने यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले सबै कमेन्ट गरेर ल्याउनु, सबैको तपाईँहरूले कमेन्ट गरे अनुसारको हामी प्रगति अझै के के गर्नेछौँ यहाँहरूको लागि। सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, सबै अरू साथीहरूलाई पनि देखाउनु होला है। यो भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। सबै कलाकार मित्रहरू सँगसँगै म पासा पनि बिदा माग्छु। नमस्ते।